उहाँ दिनभरि सन्दीप लामिछानेसँग घुम्नुपर्ने कारण के थियो? सन्दीप लामिछाने निर्दोष छन्, निर्दोष हुनुपर्छ र निर्दोष साबित गराएरै छाड्नुपर्छ भन्ने विषयमा मात्र मेरो सेन्टर पोइन्ट त्यही हो मेरो। डेफिनेटली म चाहिँ अब सन्दीप लामिछाने पक्षबाट म निःशुल्क रूपमा उहाँहरूले चाहनुहुन्छ भने पनि म तयारी छु, म मुद्दा बहस गर्न म एनी टाइम रेडी छु।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला स्क्रिनमा देखिरहनु भएको छ अधिवक्ता विजय कुमार बस्नेतलाई र विशेष गरी क्रिकेटर सन्दीप लामिछानेलाई नाबालिका बलात्कार आरोपमा अहिले प्रहरी हिरासतमा रहेको अवस्था छ र यो चाहिँ कानुनी हिसाबले के कसरी छानबिन हुन्छ, के कसरी अगाडि बढ्छ, यदि दोषी ठहरिए कति सजाय हुन्छ, निर्दोष ठहरिए के हुन्छ भनेर चाहिँ हामी अलिकति कानुनी परामर्श गर्नको निमित्त विजय कुमार बस्नेतसँग चाहिँ हामी कुराकानी गर्न लागिरहेका छौँ। अधिवक्ताज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
हजुर अधिवक्ताज्यू, मैले सुरुमै भनिहालेँ क्रिकेटर सन्दीप लामिछाने चाहिँ एकजना नाबालिका बलात्कार आरोपमा चाहिँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले, कतिको नजिकबाट निहालिरहनु भएको छ?
धन्यवाद। सर्वप्रथम कुरा के हो भन्दाखेरि वास्तवमा यो बलात्कार सम्बन्धी कानुन चाहिँ हाम्रो जुन कानुनमा भएका जुन परिवर्तन दैनिक रूपमा जुन जतिचोटि कानुन बन्दै गयो त्यति पटक परिवर्तन हुँदै गइरहेको छ र हामीले चाहिँ यसैले सन्दीप लामिछानेलाई यो बलात्कार केसमा चाहिँ राखेको चाहिँ अब जुन आरोप छ त्यो आरोपलाई एकातिर त्यो लाइनबाट जाने हो कि अथवा चाहिँ वास्तवमा सन्दीप लामिछाने त्यो आरोप अन्तर्गत उहाँले कसुर गरेको हो कि होइन भनेर नै हेर्नुपर्ने अवस्था हुन्छ। अहिले मैले सरसर्ती हेर्दाखेरि अवस्थामा उहाँमाथि आरोप लागेको अवस्था छ होइन, त्यो आरोप पुष्टि गर्नुपर्ने आधार प्रमाणहरू अहिले जुन बजारमा जुन आइरहेको छ, यदि त्यो मात्र हो भनेदेखि वास्तवमा उहाँलाई चाहिँ त्यो आरोपको आधारमा त्यस्ता प्रमाणको आधारमा उहाँलाई चाहिँ बलात्कारको सजाय दिन, बलात्कारको जुन आरोप लगाउनु पनि मिल्दैन र त्यो अनुसारको सजाय दिनु पनि मिल्न पर्ने अवस्था पनि होइन।
तर पीडितले भन्नुभएको छ बलात्कार गरेकै हो, अलिकति नसालु पदार्थ अथवा त्यस्तै बेहोसको अवस्था बनाएर यसो गरेको हो भनेर चाहिँ भनेको छ भने सिसिटिभी फुटेज जो छ, सिसिटिभी फुटेज हेर्दा पनि, प्रहरीले सङ्कलन गरेको सिसिटिभी फुटेज हेर्दा पनि उनीहरू दुवैजना होटल प्रवेश गरेर देखिन्छ। यो हिसाबले पनि बलात्कार गरेकै ठहरिँदैन र?
म अरू तपाईँहरूलाई म दुईवटा सानो पहिला एउटा सानो कुरा राख्छु र त्यसपछि म यसको जवाफ दिन चाहन्छु।
हस्,
वास्तवमा अहिले मैले जुन तपाईँहरूसँग जुन अन्तर्वार्ता दिइरहँदाखेरिको अवस्थामा भोलि न्यायपालिकाले गर्ने निर्णय उप यसमा कुनै मेरो चाहिँ कुनै व्यक्तिगत, यो व्यक्तिगत राय मात्रै हो होइन, मैले आफ्नो कानुनको विद्यार्थीको हैसियतले मैले जुन खालकोबाट तपाईँहरूलाई जुन मैले जाने बुझेका र अहिले मेरो 22 वर्षको यो दौरानमा मैले भएका कुराहरू, मैले गरेका अध्ययनका कुराहरूलाई मात्र म यहाँ राख्न गइरहेको छु। यसले चाहिँ भोलिका दिनमा जुन न्यायालयले गर्ने निर्णयमा यसले कुनै असर नपरोस् होइन, त्यो कुरा आफ्नो ठाउँमा छ। अब तपाईँको प्रश्नमा मैले केन्द्रित हुँदाखेरिको अवस्थामा कुरा के हो त भन्दाखेरि अवस्थामा सबभन्दा पहिला बलात्कार, रेप भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि अवस्थामा जुन सामाजिक सञ्जालमा जुन आएको कुराहरू छ, जुन उहाँहरू दुईजना चाहिँ त्यो होटेलमा प्रवेश गर्नुभएको छ, त्यसलाई बलात्कार मान्ने कि नमान्ने, उहाँहरू बिचमा जुनै लछाचुरी अथवा चाहिँ तानेर लगेको अवस्था त्यहाँ देखिँदैन। त्यहाँ दुवैजना सहस्र रूपमा होटलभित्र छिरेको जुन सिसी फुटेजमा देखिन्छ, पहिलो कुरो। दोस्रो कुरो, उहाँहरू दिनभरि नगरकोट घुमेको भन्ने कुरा आइरहेको छ, उहाँहरूले त्यहाँ ड्रिङ्क्स गरे भन्ने कुरा गरिराख्नु भएको छ। अब उहाँलाई जुन महिला जो हुनुहुन्छ उहाँलाई चाहिँ जुन नसालु पदार्थ पिलायो भन्ने कुराहरू गरिराखेको अवस्था छ भनेदेखि उहाँ एउटा पढिलेखेको एउटा विद्यार्थी, त्यो माथि पनि उहाँले चाहिँ अब एउटा दिनभरि एउटा चाहिँ अब सामान्य चिन्जान मात्र छ भन्ने कुरा जुन गरिराख्नु भएको छ, त्यस्तो व्यक्तिसँग दिनभरि चाहिँ नगरकोट घुम्ने, त्यसपछि रातको मध्यरातसम्म चाहिँ उहाँसँग चाहिँ घुम्ने, घुमिसके पछाडि अनि बल्ल चाहिँ अनि राति चाहिँ होस्टेल जानुभन्दा चाहिँ एउटा सुरक्षित ठाउँमा बस्नुपर्छ भन्ने छ।
उहाँले त पटक पटक भन्नुभएको छ नि, मलाई होस्टेल चाहिँ 11 बजेभन्दा अगाडि नै पुऱ्याइदिनुहोस्, होस्टेलको गेट बन्द हुन्छ भनेर रिक्वेस्ट गर्नुभएको छ नि वकिल साहब।
होइन, एउटा कुरा तपाईँले यसरी बुझ्नु पर्यो, होस्टेलको गेट बन्द हुन्छ, उहाँले पटक पटक पुऱ्याइदिनु भन्ने कुरा गर्नुभएको छ भने उहाँलाई के कुराले रोक्यो त? ल भन्नुहोस् त, उहाँलाई रोक्यो केले?
होइन, उहाँहरू नगरकोटमा हुनुहुन्थ्यो, काठमाडौँमा त भौगोलिक हिसाबले टाढा हुनुहुन्थ्यो, हिँडेर आउने सम्भावना थिएन होला नि त।
उहाँलाई होइन, अहिले त हामीसँग पठाउको जमाना छ, इन्टरनेटका जमाना छन्, आइएमई पेका कुराहरू लगायतका जुन फोन पेका कुराहरू छन्, अथवा चाहिँ होस्टेलसम्म उहाँ पुगिसके पछाडि त्यहाँ कोही साथीसँग पैसा सापट मागेर उहाँले त्यो पेमेन्ट गर्न सक्नुहुन्थ्यो। उहाँ दिनभरि सन्दीप लामिछानेसँग घुम्नुपर्ने कारण के थियो? एउटा कुरो पहिलो कुरा बुझ्नुहोस्। दोस्रो कुरो चाहिँ के भन्छ भने उहाँलाई त्यहाँबाट चाहिँ के अरे नगरकोट भन्ने कुनै टाढाको ठाउँ होइन। हामीले तपाईँले जुन भौगोलिक रूपमा जुन टाढा भन्नुभयो, त्यो 10औँ घन्टा लगाएर 5औँ घन्टा लगाएर जानुपर्ने ठाउँ होइन, 1 घन्टाको डिस्टेन्समा नगरकोटबाट काठमाडौँ आउन केही गाह्रो छैन भने त्यो ठाउँमा पुगिसकेको व्यक्ति चाहिँ त्यहाँसम्म आउन चाहिँ नचाह, उहाँ आफ्नो एकातिर चाहिँ उहाँ सन्दीप लामिछानेसँग दिनभरि बस्न पाए हुन्थ्यो भन्नेतिर उहाँको भावनात्मक रूपमा त्यो देखिन्छ। अर्कोतिर चाहिँ उहाँको के देखिरहेको छ भने होइन, अब मलाई पुरा अहिलेको चाहिँ पछिल्लो समयमा चाहिँ उहाँले चाहिँ रिक्वेस्ट गरेँ पुऱ्याइदिनुहोस् भन्दाखेरि पुऱ्याइदिनु भएन भन्ने कुराहरू उहाँ गरिराख्नु भएको छ भने उहाँको यो दुइटै कुरा नै उहाँसँग एक आपसमा बाजिरहेको छ कि। अब त्यो कोही मान्छेसँग जानु बस्नु घुम्नु मात्र त्यो फेरि रेप होइन है, उहाँको त्यो तिनवटा कन्डिसन छ। रेप भन्ने बित्तिकै कमसेकम त्यहाँ एउटा सामान्य उमेर पुगेको व्यक्तिलाई उमेर पुगेको व्यक्तिले अर्को व्यक्तिले जुन पुरुषले चाहिँ रेप भन्ने गर्नको लागि रेप गर्ने भन्ने शब्द जुन हाम्रो अहिले कानुनका जुन विभिन्न यसका सिद्धान्तहरू छन् त्यसबाट के देखिन्छ भने त्यो सक्ने अवस्था सम्भवै हुँदैन। जहाँसम्म नशालु पदार्थ पिएको जुन पिएको भन्ने कुरा गर्नुभएको छ, उहाँको जुन सीसी फुटेज टिभी फुटेजमा चाहिँ उहाँ आरामसँग उहाँ कोठाबाट भित्र के अरे मतलब त्यो मेन होटलको भित्र इन्ट्री गरिराख्नु भएको छ, त्यहाँ कुनै किसिमको खालको त्यो खालको जबरजस्ती देखिएको अवस्था छैन।
जबरजस्ती छैन। तर वकिल साहब नि, यहाँनिर प्रश्न के हुन चाहे भने नेपालको कानुनले, यहाँ विज्ञ हुनुहुन्छ यतापि मैले स्मरण गराउन चाहेँ, नेपालको कानुनले 18 वर्षभन्दा मुनिको सँग चाहिँ सहमतिमै यौन सम्पर्क, शारीरिक सम्पर्क राखे पनि त्यसलाई चाहिँ बलात्कार मानिने अथवा बलात्कार ठहरिने भनेर चाहिँ बकाइदा कानुन उल्लेख गरेको छ नि वकिल साहब।
अब सुन्नुहोस्, अब यहाँनिर तपाईँले मेन पोइन्ट अब कानुनी कुरा गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सुरुमा हाम्रो मुलुकी ऐन 2020को मुलुकी ऐनको जबरजस्ती कर्णीको महलको एक नम्बरले के भन्थ्यो भन्दा 16 वर्षभन्दा कम उमेरको बालिका छ भने उसको मन्जुरी लिएर अथवा नलिकन करणी गरेमा त्यसलाई जबरजस्ती करणी मानिन्थ्यो। यो कानुन हामी 2074 सालको परिमार्जन भएर 2074 सालको जुन फौजदारी अपराध संहिता जुन आयो 2074, त्यहाँ आइसकेदाखेरिको अवस्थामा चाहिँ त्यो त्यहाँनिर चाहिँ के भनियो त भन्दा अब 18 वर्ष पुऱ्याइयो।
परिमार्जन।
त्यही कुरालाई 18 वर्षभन्दा कम उमेरको नाबालक छ भनेदेखि त्यसको मन्जुरी लिए पनि नलिए पनि त्यसलाई चाहिँ जबरजस्ती गर्ने भन्ने कुरा आयो। हेर्नुहोस् है, अब यो दुईवटा बिचको ग्यापिङ हामीले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि योभन्दा बाहेकको अन्य अवस्थामा जाउँ त कुनै पनि एउटा व्यक्तिले नेपालको नागरिकले अंशको माग गर्दाखेरिको अवस्थामा 16 वर्ष भए पुग्छ, उसलाई नागरिकता बनाउन 16 वर्ष भए पुग्छ। 16 वर्ष पछाडि ऊ बालिग भनेर छुट्याइएको अवस्था छ एकातिर। दोस्रो कुरो फ्रेन्चाइज राइट भन्छौँ हामी, मताधिकारको अधिकार, त्यो भनेको चाहिँ नेपाललाई हाँक्ने संसद जसलाई छान्नको लागि ऊ 18 वर्ष भए पुग्छ भनेको छ भने अब विवाहको लागि कहाँ पुऱ्याइयो त 20 वर्ष पुऱ्याइयो र जग्गाको लागि के पुऱ्याइयो त भन्दा 18 वर्षभन्दा कमको लागि भनेर पुऱ्याइयो। भनेपछि 16 वर्षपछि त ऊ बालिग छ भन्ने कुरो त नागरिकता प्राप्त गरिसक्यो, उसलाई त्यहीँ बालिग बनाइसकेको छ। यदि ऊ त्यो बालिग नहुँदै हो भनेदेखि त तपाईँको 16 वर्षभन्दा नागरिकता पनि त 18 वर्षमा दिए हुन्थ्यो, किन 16 वर्षमा चाहिँ नागरिकता दिएको, किन 16 वर्ष पछाडि नै उसले चाहिँ अंशमा दाबी गर्ने राइट उसलाई दिएको भनेपछि त्यसले के देखिन्छ भन्दाखेरि होइन है, बालिगको कुरा हेर्दाखेरिको अवस्थामा 18
तर सर नि, जस्तै नागरिकताको कुरा गर्नुभयो यहाँले, यो त व्यक्तिको एउटा नैसर्गिक अधिकारको कुरा आयो, जुन के अरे नाबालिग भनेर चाहिँ 18 वर्षको यहाँले कुरा गर्नुभयो, तर त्यो शारीरिक हिसाबले मानसिक हिसाबले चाहिँ ऊ प्रिपेयर हुँदैन है, अथवा शारीरिक सम्पर्क राख्नलाई चाहिँ ऊ तयार हुँदैन त्यो अवस्थासम्म भनेर चाहिँ त्यो गरेको छ।
त्यो जस्टिफिकेसन केले गर्ने, त्यो जस्टिफिकेसन केले गर्ने?
तर कानुनले त्यो गर्यो नि त।
कानुनले जस्टिफिकेसन गर्यो होला, गरेको छ, तर कुरो के हो भने नि हामीले बुझ्नुपर्ने कुरा गर्न यो मेन यो कानुन आउनको लागि चाहिँ सबभन्दा पहिला विशेष गरी चाहिँ यहाँ यो कानुनमा धेरै कुराहरूको ल्याकिङ छ, हेर्नुहोस् छुट छ, मतलब यसमा चाहिँ पुग्नुपर्ने कुराहरू नभएको, नभएका कुराहरू भएका कुराहरू छन्। यो कानुन अहिले 74 कानुन आउँदाखेरि अवस्थामा, जबकि 75मा जुन 75 कानुन लाग्नु मुलुकी ऐनलाई परिमार्जन गरेर त्यसलाई अलिक एडभान्स बनाउने हिसाबले चाहिँ यो कानुन आयो भनियो, तर वास्तवमा यो कानुनमा धेरै कुराहरू ल्याकिङ छ, केही कुराहरू वास्तवमा धेरै कुराहरू छुटेका छन्।
भनेपछि तपाईँहरू यो कानुनको खिलाफमा हुनुहुन्छ।
कानुनको खिलाफ भन्दा पनि यो दफा जुन दफाले अहिले रेपको रूपमा जुन परिभाषित गरिरहेको छ, वास्तवमा यो दफा चाहिँ परिमार्जन हुनुपर्ने आवश्यकता मुख्य रूपमा यही दफा छ।
तर परिमार्जन हुनुपर्छ त्यो हामी पनि मान्छौँ, तर परिमार्जन नभएसम्म त प्रचलित कानुनै लागू हुने हुनाले त्यसलाई त मान्नु पर्यो नि वकिल साहब।
होइन, कानुनको विद्यार्थीको हिसाबले त मैले त्यसलाई त अन्यथा भन्ने ठाउँ नै छैन, तर वास्तवमा यी व्यक्तिलाई दोषी ठहर गर्नको लागि जुन इभिडेन्सहरू छन् ती इभिडेन्समा सबभन्दा पहिला रेप भन्ने नो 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 no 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 म हजुरलाई के भन्छु भने इभिडेन्स भनेको रेपमा सबभन्दा पहिला मेडिकल टेस्ट हो।
त्यो इभिडेन्स यथेष्ट छ भनिरहनु भएको छ,
हेर्नुहोस्, मेडिकल, अब मेडिकल टेस्ट त हामीले हेर्न पाएको अवस्था छैन। जहाँसम्म सामाजिक सञ्जालमा आएको हिसाबले उहाँलाई नसालु पदार्थ खिलाइयो र उहाँलाई होटेलमा लानुदाखेरिको अवस्थामा केही केही मिडियामा मैले देखेको छु, सँगै दुईजना बसियो भने त्यसलाई चाहिँ पछि गएर त्यो केटी महिला मान्छेले गएर होइन मलाई त्यसले रेप गर्यो भने रेप हुने कि नहुने त, किटानी जारी आफैमा चाहिँ त्यसको चाहिँ पूर्ण प्रमाण होइन, त्यो फर्स्ट इन्फर्मेसन रिपोर्ट भन्छौँ हामी त्यसलाई। त्यो रिपोर्टसँग सम्बन्धित हुने अन्य प्रमाणबाट त्यो पुष्टि हुनुपर्छ भन्छौँ अनि रेप हुनको लागि। अब यहाँ वर्षको कुरा त मैले अघि तपाईँलाई भनिहालेँ, तर मुख्य कुरा के हो भने चाहिँ प्रमाण के के छ त भन्दाखेरि एउटा होटलको सीसीटीभी फुटेज देखिरहेको छ अहिलेसम्म हेर्दाखेरिको अवस्थामा। दोस्रो कुरो चाहिँ उहाँहरू घुम्न गएको भन्ने र किटानी जाहेर बाहेक अरू कुरा केही पनि छैन त्यहाँ।
तर पीडितको मेडिकल टेस्ट पनि गरिसकेको अवस्था छ अहिले,
अनि मेडिकल टेस्टमा आउनु पर्ला नि त, त्यो कुरा देखिनुपर्ने होला नि त, होइन?
सार्वजनिक गर्न नमिल्ने हो कि अहिले?
होइन, त्यो त यस्तो हुन्छ जहाँसम्म लाग्छ अभियोगपत्र आउँदाखेरि अब जुन अदालतमा मुद्दा दर्ता हुँदाखेरि त्यो कुरा पनि आउला, तर चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अवस्थामा चाहिँ त्यो पहिला कुरा यो सहमतिमा यदि यौन सम्पर्क सहमतिमा भएको थियो भनेदेखि चाहिँ त्यो सहमतिमा भएको यौन सम्पर्कमा उहाँको एजलाई हेरेर जग्गा भन्ने गर्ने कि जग्गामा राख्ने कि नराख्ने भन्ने कुरा हेर्नुपर्छ। त्यो हेर्नको लागि हिजो
तर एजको हिसाबले त जग्गा राख्न मिलेन नि, नाबालिका नै पर्नुभयो नि त उहाँ त एजको हिसाबले।
जग्गा भनेको हजुर त्यही त मैले के भने
18 वर्षभन्दा माथिको हो भने जग्गामा हुन्थ्यो।
होइन, 18 वर्ष माथिको भएर सहमतिमा भयो भने त त्यो त करणी हुने कुरै भएन नि। अहिलेका कुरामा सहमतिमा 18 वर्षभन्दा माथिको व्यक्तिसँग करणी गर्दाखेरि त सामान्य करणी भयो, त्यो सामान्य दुईजनाको बिच सम्बन्ध
तर त्यसलाई पनि त कानुनको हिसाबले दण्डनीय हो नि त सर।
होइन। त्यो जबरजस्ती गरियो भने चाहिँ दण्डनीय भयो।
इच्छा विपरीत भयो भने
नो नो नो, अब 18 वर्षभन्दा माथिको अहिलेको कानुनले 18 वर्षभन्दा माथिको कुनै महिलालाई जबरजस्ती करणी गरेमा जक भयो। 18 वर्षभन्दा माथि छ दुवैजनाको सहमतिमा करणी भएको छ भने त्यसलाई सामान्य रूपमा व्याख्या गरियो। 18 वर्षभन्दा कम उमेरको चाहिँ यदि नाबालक छ भने त्यसलाई चाहिँ त्यो नाबालक विरुद्ध गरेको करणी हो, सहमतिमा भए पनि त्यो चाहिँ भएन, जबरजस्ती करणी भयो भन्ने कुरा व्याख्या अहिलेको कानुनले गरे हो।
करानी पऱ्यो। हो हो।
मेरो तपाईँहरूसँग मेरो अनुरोध र मेरो नेपाल सरकारसँगै मेरो अनुरोध के हो भने यो कानुन कसरी आयो, यसको पृष्ठभूमि के हो हेर्नुपर्छ क्या। यो कानुन आउनुभन्दा पहिलाको अवस्था के थियो, त्यो कानुनले त्यहाँ पुगेको थियो कि थिएन। खालि एउटा कुरा यसमा जोड्नुपर्ने कुरा के हो भने प्रजनन सम्बन्धी राइट, प्रजनन राइटमा चाहिँ भोलि चाहिँ अब सानो उमेरमा यौन सम्पर्क गर्दाखेरि भोलि चाहिँ प्रजनन राइटमा चाहिँ असर पर्छ, यसले प्रजनन क्रियामा चाहिँ यसले असर गर्छ भन्ने किसिमले यो कानुन ल्याउन खोजिएको हो। अब अहिले चाहिँ यसमा पनि कस्तो भने कपी पेस्ट गर्ने चलन छ कि नेपालमा। अब विदेशमा यो कन्डिसन आयो, विदेशीले यो कानुन बनायो, त्यही कुरालाई हुबहु यहाँ एप्लाई गर भनेपछि अनि त्यहाँ हुबहु एप्लाई गरेर लागू गर्ने चलन छ। अब यहाँ बुझ्नुपर्ने कुरा के थियो भने त्यो प्रजनन राइट नेपालको अवस्था कस्तो छ, नेपालका महिलाहरूको अवस्था कस्तो छ, नेपालका महिला र विदेशी महिलामा फरक के हो भन्ने कुरा हेरिँदैन क्या। उहाँ विदेशमा भएको कानुनलाई हुबहु टक्करको ल्याएर राखिदिँदाखेरि त मिल्दैन नि त्यो कुरा त होइन। हामीले चाहिँ नेपालको अवस्था परिस्थिति हेरेर मात्र यो कानुनलाई कानुन बनाउनु पर्ने ठाउँमा चाहिँ अब यो एक किसिमको डलर भन्छौँ हामी अहिले आजकल यो चलेको चलन चल्तीको एउटा चलन चल्ती छ, यो जति पनि एनजिओ आइएनजिओले छापिदिएका कानुन चाहिँ लागू हुन्छ। मलाई एउटा उदाहरण त
ए भनेपछि तपाईँले अहिले जुन पीडित बालिकाले जुन उजुरी गर्नुभएको छ यो पनि डलरको संज्ञा दिनुभयो हजुरले।
होइन, बालिकालाई दिएको होइन कि बालिकाले जुन किसिमले जुन उजुरी दिनुभयो, बालिका भनिएका व्यक्ति जो हुनुहुन्छ उहाँलाई बालिका भन्ने कि नभन्ने पहिलो प्रश्न नै त्यहाँनिर पहिलो कुरा गौण छ। हेर्नुहोस्, उहाँ साबालिक हो कि बालिक हो होइन त। अब मैले मेरो नजरबाट हेर्दाखेरि अवस्थामा उहाँ चाहिँ करणीको हकमा चाहिँ यदि उहाँहरू बिचमा सहमति करणी भएको थियो भन्ने कुरा प्रमाणित हुन्छ भनेदेखि उहाँ साबालक सर व्यक्ति भएको हुँदाखेरि सन्दीप लामिछानेलाई कानुन लागू पर्ने यो आरोप लाग्नुपर्ने अवस्था होइन। यदि उहाँ चाहिँ नाबालकै भएको भन्ने कुरो प्रमाणित भयो भने मात्रै सन्दीप लामिछाने उप चाहिँ यो करणीको अभियोगमा चाहिँ के अरे आरोप लाग्ने अवस्था रहन सक्छ। भोलि त्यो पुष्टि गर्ने अधिकार फेरि अदालतलाई छ, अदालतले भोलि के दिन्छ न्याय अदालतले गर्ने कुरा भयो है।
हजुर, भनेपछि हजुरले सन्दीप लामिछानेको पक्षमा रहेर अदालतमा बहस गर्न तयार हुनुहुन्छ।
एकदम म त एकदम, किनभने यो कानुन नै पहिला सुरु यसमा धेरै कुराहरू कमी कमजोरी छन्। यो कानुनको आधारमा अदालतले पनि एकदम कानुनलाई भन्दा पनि सैद्धान्तिक रूपमा हेरेर त्यो सबै कुरा विचार गरेर यदि अदालतले फैसला गर्नुपर्छ भन्ने विषयमा चाहिँ वकालत गर्नको लागि म हरदम तयार छु सन्दीप लामिछानेको तर्फबाट।
यो त सर अलिकति पीडितको खिलाफमा, महिला अधिकारको खिलाफमा, व्यक्तिको स्वतन्त्र बाँच्न पाउने अधिकारको खिलाफमा भएन र?
यस्तो सर, म पनि आफै gender justice, human rights and gender जस्टिसमा master degree गरेका व्यक्ति हुँ।
हजुर।
मैले पनि महिलाको लागि चाहिँ महिलाको अधिकारको बारेमा बोल्नुपर्छ भन्ने कुरा व्यक्तिमा मेरो कुनै कन्जुसाइ हुँदैन। तर यो पार्टिकुलर केसमा त सन्दीप लामिछानेले उसलाई रेप गरेको हो कि होइन भन्ने कुरा प्रमाणित कसरी गर्ने? पहिला कुरा किटानी जाहेरी त भोलि एउटा कुनै महिलाले कुनै पुरुष उप चाहिँ जाहेरी दिँदैमा त्यो जाहेरीको आधारमा चाहिँ के अरे भोलि चाहिँ के अरे अर्कोले सजाय पाउँ जाने हो भनेदेखि त यहाँ त धेरै पुरुषहरू भिक्टिम हुन सक्छन् है। त्यसलाई पनि हामीले हेर्नुपर्छ। एकातिर महिला अधिकारलाई जोगाउँदाखेरि अर्को पुरुषको अधिकार त हनन गर्न त पाइएन नि त, पाइयो र पुरुषको पनि त अधिकार छ, पुरुषलाई पनि त अधिकारभित्र राख्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँलाई
तर वकिल साहब नि, तर आज चाहिँ जुन सन्दीप लामिछाने निर्दोष बनाउनुहुन्छ अरे तपाईँहरूले, अथवा निर्दोषै छ अरे मानिलिउँ, उहाँ सन्तोष लामिछाने निर्दोष छ अरे अथवा तपाईँहरूले निर्दोष बनाउनुहुन्छ अरे बहस गरेर, तर यसको नजिर त बस्छ नि सर, भोलि गएर चाहिँ अरूहरू पनि यस्तै घटनाहरू दोहोरिन सक्छ, नजिर बस्छ नि त।
होइन, यसको नजिकको कुरै होइन क्या। हजुरहरूलाई के बुझ्नु पर्यो भन्दाखेरि सन्दीप लामिछाने निर्दोष बनाउने कुरा चाहिँ मैले निर्दोष बनाउने भन्ने होइन, मेरो कारणले मैले नै निर्दोष बनाउन सक्ने कुरा होइन। मैले सन्दीप लामिछानेको लाई लागेको जुन आरोप चाहिँ अहिलेको विद्यमान कानुनसँग नमिल्दो छ। पुरानो कानुन र अहिलेको कानुनलाई हेर्दाखेरिको अवस्थामा चाहिँ विद्यमान कानुनमा चाहिँ जुन कुरा उल्लेख गरिएको छ त्यो कानुनले गर्दाखेरि मात्रै अहिले यो आरोप लगाउनसम्मको पुरा भएको अवस्था हो। वास्तवमा यो कानुनै मिल्दो छैन भन्ने कुरा भएकोमा मेरो चाहिँ एउटा चाहिँ ठम्याइ हो होइन।
ठिक छ, ठिक छ। अब भोलि गएर तपाईँले अदालतमा बहस गर्नु पर्यो भने सन्दीप लामिछानेको पक्षमा कसरी कुन कोणले बहस गर्नुहुन्छ त?
अब मेरो यो बहसको प्रक्रिया त भोलि अब अन्यथा थप प्रमाणहरू पनि के के देखिन्छन् होइन, त्यहाँ मेडिकल रिपोर्टको कुराहरू आउँछ। अहिले त वास्तवमा सीसीटीभी फुटेज मात्र बाहिर आएको अवस्था हो र किटानी जारी छ भन्ने कुरा आएको हो र त्यसैको आधारमा प्रहरीले चाहिँ उहाँलाई यो पक्राउ गरेर लगेको भन्ने कुरा मिडियामा आइरहेको अवस्था मात्र हो होइन। अब थप सन्दीप लामिछानेको बिच सन्दीप लामिछानेज्यूबाट पनि के कुराहरू आउला, उहाँहरूबाट पनि के के भएको थियो वास्तविक कुराहरू आउला र चाहिँ भोलि मेडिकल रिपोर्ट लगायतका अन्य प्रमाणहरू पनि कसरी आउला, ती सबैलाई राखेर हामीले चाहिँ यसको चाहिँ सन्दीप लामिछाने निर्दोष हुन् वा होइनन् भन्ने कुराको हकमा चाहिँ हामीले प्लिड बहस गर्नेसम्म कुरा हो।
आउला।
तर अब हाम्रो न्यायपालिकालाई म एउटा फेरि न्यायपालिका पनि कस्तो छ भन्दाखेरि चाहिँ अहिले अब सब न्यायपालिका थरथर कामेको अवस्था छ। किनभने अब हिजो अस्ति पल्साको घटना हेर्नुभयो होला, त्योभन्दा अगाडिको चाहिँ एउटा चाहिँ महिलाको चाहिँ घटनाको कुराको हकमा चाहिँ कति वर्ष अगाडि कुराहरू आएको छ होइन। यसलाई कसरी चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त भइसकेका व्यक्तिलाई आरोप लागिसके पछाडि कम्तीमा पनि त्यो अनुसन्धान गर्ने क्रममा चाहिँ धेरै कुराहरू कोणबाट अनुसन्धान गर्नुपर्छ होइन। त्यो नगरिकन अब न्यायपालिकाले पनि भट्टाभट चाहिँ अब जो जुन आयो कानुन जग भन्ने बित्तिकै थुनामा पठाइदिइहाल्ने होइन, अब त्यो खालको पनि नगरियोस् भन्ने कुरा चाहिँ मेरो अनुरोध, मेरो निवेदन गराइ हो होइन। अब त्यहाँ अन्य
तर यहाँ त ठुला ठुला नेता, ठुला ठुला खेलाडीहरू, विश्व चर्चित मान्छेहरू पनि यस्ता अवस्थामा त उहाँलाई हत्कडी लाएर अथवा चाहिँ हिरासतमा राखेर अनुसन्धान गरेको छ नि त सर।
होइन, यस्तो छ, अनुसन्धान गर्न नै नपाइने भन्ने कुरा होइन, तर अनुसन्धान गर्नुभन्दा
ए भनेपछि अनुसन्धान गर्नुपर्छ तर हिरासत बाहिर राखेर अनुसन्धान गर्नुपर्छ भन्ने तपाईँको भनाइ।
नो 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 होइन, नेपालको कानुनले चाहिँ तपाईँले त्यो कुरा भन्दैन। अनुसन्धान गर्ने क्रममा त प्रहरी कस्टडीभित्रै रहेर गर्ने कुरा हो होइन। अब खालि कुरा के हो भने अब हतकडी लगाउने कुरा जब ऊ व्यक्तिले चाहिँ सरेन्डरै गरेर आइसके पछाडि उसलाई हतकडी लगाउनु जरुरी थिएन। हेर्नुहोस् न कानुनमा हेर्नु, अफ्ताब आलम खुलेआम चाहिँ मजाले खुसी हिँडे अवस्था देखिन्छ भने अब सन्दीप लामिछानेले त हतकडी लगाएर लाउनु पर्ने कारण त थिएन होला नि त होइन। यी यस्ता कुराहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ होइन। अब कानुनले जुन कानुनलाई चाहिँ टेकिएको अवस्था देखिन्छ होइन अहिले तत्काल हेर्दा अवस्थामा, अब त्यो कानुनसँग त्यो बहिनी महिला जो भिक्टिम हुनुहुन्छ उहाँको चाहिँ कुरा मिल्छ कि मिल्दैन त्यो पनि हेर्नु जरुरी छ होइन। अब यो वास्तवमा कुनै व्यक्तिको ख्यातिलाई चाहिँ नङ्ग्याउनको लागि अथवा ख्यातिबाट उहाँलाई तल झार्नको लागि मात्र पनि आएको हुनसक्छ। यो नेपालमा त हेर्नुहोस् अहिले यस्ता कुराहरू धेरै कुराहरू घटनाहरू उजागर हुँदै गइरहेको अवस्था छ, पछि गएर मान्छे निर्दोष भइरहेको अवस्था छ। यदि ऊ पछि गएर निर्दोष भयो भने त्यति बेलाको कम्पेन्सेसन के त भन्दा हामी कहाँ खासै कम्पेन्सेसनको व्यवस्था, क्षतिपूर्तिको व्यवस्था छैन होइन। अब सन्दीप लामिछानेले लाई जुन खालको एउटा आरोप लागिरहेको छ त्यो चाहिँ भोलिका दिनमा अदालतबाट चाहिँ पुष्टि हुन सकेन अथवा अदालतबाट उहाँ निर्दोष भएर ठहरिनु भयो भने यदि अहिले भएको मेन्टल्ली र फिजिकल्ली मेन्टल्ली लगायतका सम्पूर्ण टर्चरको कम्पेन्सेसन कसले दिने त?
त्यसको क्षतिपूर्ति चाहियो भन्नु खोज्नुभएको। जस्तै अब सर मैले यहाँहरूसँग अलिकति जान्न चाहेँ, अब भोलि गएर चाहिँ अनुसन्धानले अथवा न्यायालयले चाहिँ सन्दीप लामिछाने दोषी ठहर्यायो भने होइन के कस्ता कानुन हुनसक्छ? यदि पहिलाको नजिर जस्तै पल्साको नजिरलाई हेर्ने हो भने भोलि जो भिक्टिम भनिएको छ उसलाई होस्टाइल गराइयो भने होइन उसलाई फेरि कस्तो प्रकारले चाहिँ कानुनले कारवाही गर्छ, यो चाहिँ के के छ सर अलिकति प्रश्न आउन हामी।
यस्तो छ, अब कानुनको हकमा कुरा गर्दाखेरिको अवस्थामा चाहिँ अब पहिलाको कानुनमा एउटा व्यवस्था थियो भने मुलुकी ऐनमा अहिलेको ऐनमा यस्तो अर्को व्यवस्था छ होइन। यदि त्यो ठहरेको खण्डमा चाहिँ ठहरियो भने इफ है त्यो कुरा किन चाहिँ त्यो ठहरेको खण्डमा चाहिँ उहाँलाई चाहिँ अब नाबालक भएको कारणले नाबालक नै भयो र नाबालकै ठहरेको खण्डमा चाहिँ 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरको महिला भए 10 वर्षदेखि 12 वर्षसम्म कैदको व्यवस्था कानुनमा उल्लेख गरिएको छ होइन।
if
अब यो कुरा भोलि कहाँ गएर टुङ्गिने नटुङ्गिने त्यसको अलग पाटो होला होइन। र अर्को कुरो जहाँसम्म चाहिँ नजिरको इस्टाब्लिसको जुन कुरा गर्नुभयो, नजिर इस्टाब्लिस त्यो अवस्थामा नजिर बन्ने हो जुन अवस्थामा
होइन, योभन्दा अगाडि त तपाईँको होस्टाइल गराइएको पनि त छ नि त।
होइन। यस्तो छ, होस्टाइल गराइएको र नगराइएको भन्ने विषयमा फेरि यस्तो छ, कुनै कुनै केसमा कन्डिसनमा हाम्रो कानुनमा छ होस्टाइल भएको अवस्थामा 6 महिनासम्म कैद गर्ने व्यवस्थाहरू पनि कानुनले व्यवस्था गरेको छ, नभएको भने होइन। तर पहिलो कुरो त्यहाँसम्म जाने कि अगाडि नै सञ्जीव इनोसेन्ट छ वा छैन भन्ने कुरा नि त टुङ्गाउनु पर्ला नि त होइन। कुनै व्यक्तिले आएर चारजना व्यक्ति मिलेर चाहिँ तपाईँको चाहिँ कसैलाई चाहिँ के अरे एउटा यस्तो जघन्य अपराध जस्तो भनौँ, जग्गा भनेको जघन्य अपराधभित्र मानिन्छ, यस्तो अपराधमा आरोप लगाएर भोलि त्यो खालको चाहिँ प्रमाणित पुष्टि हुन नसक्ने अवस्था रहेछ भने त त्यति बेला चाहिँ के गर्ने भन्ने कुरा प्रश्न रहन सक्ला नि त फेरि होइन। त्यसले गर्दाखेरि कसैलाई आरोप लगाउनुभन्दा पहिला अब उहाँहरू बिचमा भएका अघिल्ला क्रियाकलापलाई हेर्नु पऱ्यो क्या। एउटा होस्टेल, म सानो एउटा कुरा जोडेँ है तपाईँहरूलाई, होस्टेलमा बसेको बहिनी त्यहाँबाट निक्लिन्छन्, त्यहाँबाट दुईजना गाडीमा जान्छन्, नगरकोट बस्छन्, नगरकोटमा बसेर दिनभरि बस्छन्, दिनभरि बसेपछि राति साँझ परेपछि कुनै अर्को अमुक होटलमा आएर उहाँहरू बस्नुहुन्छ, बास बसेपछि उहाँहरू बिचमा करेन्ट लिइदिनु भएको छ छैन, it's not प्रमाणित है, यो प्रमाणित भएको अवस्था होइन। अहिले उहाँ बहिनीले जाहेर दिएको कुरा त्यहाँ मात्र हो कि मलाई होटलमा राख्दाखेरिको अवस्था म माथि करणी भयो भन्ने विषयमा हो। त्यसले गर्दाखेरि त्यहाँसम्म घटनाक्रम घटेर गइसकेपछि भोलि उनी आफ्नो गेम खेल्न बाहिर जान्छन्, पर्सिको दिन उनी चाहिँ उतातिर चाहिँ प्रहरीकोमा जान्छन्। यो चाहिँ कता कता नमिल्दो पनि देखिन्छ क्या, किनभनेदेखि एउटा उमेर पुगिसकेको हो क्या, त्यसलाई हामी उमेर पुगिसकेको 16 वर्ष क्रस गरेपछि बालिग हो।
कता कता नमिल्ने भन्नाले अलिकति बार्गेन गर्न खोजेको जस्तो यहाँले त्यतातिर चाहिँ इङ्गित गर्न खोज्नुभएको।
त्यो कुरा त वास्तवमा बाहिर बजारमा आइसकेको अवस्था थाहा छैन। यदि त्यो हो भने
यहाँले भन्नुभयो नि त केही समयको अन्तराल पछाडि मात्रै प्रहरीमा उजुरी दिन पुग्छ भनेपछि,
त्यो त डेफिनेटली हो नि हजुर होइन। तर अब यस्तो छ, कानुनमा त हदम्याद छ, गर्ने टाइम त छँदैछ, कानुनको हदम्यादभित्र त उसले गएकै हो, त्यसमा भन्ने मेरो भनेको
तर एक वर्षसम्म त कानुनले बलात्कारको हदम्याद भनेको एक वर्ष तोकेको छ।
अहिले पछिल्लो समयमा संशोधन भएर आएको कुरा त्यही नै हो। तर मेरो भनेको अर्थ के हो भने त्यहाँदेखि त्यहाँसम्म घटनाक्रमलाई हेर्नुपर्छ, एक्चुअली हेरिनुपर्छ है। एउटा कुरा किन कसैलाई आरोप पुष्टि गर्नुभन्दा अगाडि हुँदाखेरि त तपाईँको सबभन्दा पहिलो कुरो च्यात फ्यात, अब लुगासुगा च्यातिने होइन, अब उसमा घाउपटक लाग्ने, चोटपटक लाग्ने, नसालु पदार्थ खाएको भए त्यो कुरा मेडिकली टेस्टिङ हुनु पनि बेहोस हुनुपर्ने, यस्ता विभिन्न क्रियाकलापहरू हुन्छन् नि। त्यहाँ एउटा होटेलमा उनी कराएको अवस्था छैन, उनी रातभरि उनीसँगै बसेको अवस्था यदि हो भने पनि क्या त्यो चाहिँ अलिकति कहीँ एउटा व्यक्तिमाथि चाहिँ व्यक्तिको चरित्र हत्या गर्नको लागि चाहिँ गरिएको होइन, एउटा ऊ पनि गएर होटल पुगिरहेको छ, होटल फेरि त्यहाँबाट सँगै गएर होटल पुगिरहेको छ पनि छ, अझ हेर्नुहोस् त त्यहाँसम्म जोड्नुहोस् त, त्यो परिस्थितिमा त्यहाँ भएका घटनाक्रममा उहाँ त्यहाँसम्म केही पनि आउनु भएन हो।
बिहान फेरि सन्दीपकै गाडीमा होटल पुर्याइएको छ।
अब अहिले एकाएक चाहिँ अब यो आउँदाखेरिको अवस्थामा त गाह्रो भयो नि। यो कुरा त मान्छेलाई त भोलि जोसुकै पनि व्यक्ति यसमा फस्न सक्ने अवस्था आयो कि। त्यसैले गर्दा नेपालको कानुनमा संशोधन गर्नु जरुरी छ। अब यो त अब हामीभन्दा पनि हामीले त एउटा सल्लाह दिने मात्र हो, त्यो त कानुन बनाउने हाम्रो निकाय छ, त्यो निकायले चाहिँ यसलाई बुझ्न जरुरी छ क्या। पहिलो कुरो 16 वर्षमै बालिग कायम गर्ने हो भने अघिल्लो वर्ष अघिल्लो जुन मुलुकी ऐनले 16 वर्षभन्दा कम उमेरको व्यक्तिलाई करनी गरेमा मात्रै चाहिँ जबरजस्ती गर्ने छर्ने जुन व्यवस्था गरेको छ त्यसैलाई कायम गर्नुपर्छ। यदि 16 वर्षलाई बालिग हो मान्ने हो भने होइन, 18 वर्षसम्म 18 वर्षको व्यक्तिले भोट हाल्न पाउँछ भनेपछि ल 18 वर्ष कायम गरौँ नि त, अनि बिहा गर्ने उमेर चाहिँ 20 वर्ष किन पुऱ्याउने नि फेरि होइन। अब यहाँ चाहिँ अब मान्छे महिला पनि कोही महिला अलि चाँडै उहाँको हरेक कुराहरू वृद्धि भएर अलि अगाडि गएको हुनसक्छ, कोही महिला अलि त्यति नै उमेर भए पनि उसले अलि नाबालकै झन् देखेको अवस्था हुनसक्छ, शारीरिक बनावटको हिसाबले ती सबै कुरालाई मूल्याङ्कन गर्नुपर्छ।
शारीरिक बनावट हिसाबले।
हामीले जकलाई चाहिँ जक भने त धेरै जघन्य अपराध हो, यदि त्यो जग भएको हो भने त सजाय पाउनुपर्छ। फेरि हेर्नु है,
ठिक छ, ठिक छ वकिल साहब, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँले त भन्नुभयो सन्दीपको पक्षमा म वकालत गर्छु, सन्दीपको पक्षमा बहस गर्छु, सन्दीपको प्रतिरक्षामा जान्छु भन्नुभयो होइन?
होइन, म चाहिँ यो कुराको टोटल्ली अगेन्स्टमा छु कि सन्दीपमाथि लागेको आरोप चाहिँ आरोप मात्रै हो, यो वास्तवमा बलात्कार होइन भन्ने पक्षमै म चाहिँ आफ्नो एउटा चाहिँ मैले चाहिँ सकेको कानुनी सल्लाह सुझाव अथवा चाहिँ बहसै गर्नको लागि म निरन्तर रूपमा सन्दीप लामिछानेको पक्षमा छु होइन।
अब कसरी अगाडि बढ्नुहुन्छ? यो बलात्कार होइन, तपाईँ स्योर हुनुहुन्छ बलात्कार होइन भन्ने?
एकदम एकदम म 100% स्योर छु। अहिलेसम्म घटनाक्रमले है, अहिलेसम्म घटनाक्रम र मसँग बुझिएका मसँग भएका प्रमाण कागज कानुनले र पहिलाका हाम्रो जुन कानुनको जुन व्यवस्था छ त्यो व्यवस्थालाई मात्र हेरेर हुँदैन कि। एउटा तपाईँलाई उदाहरण दिउँ, PN Bhagwati भन्ने इन्डियाको चाहिँ सुप्रिम कोर्टको जजले चाहिँ एउटा चुरोटको ठुटोमा चुरोटको बट्टामा लेखेर कैदीले दिएको चाहिँ कागजलाई आधार मानेर पनि फैसला गरेर न्याय पाएको अवस्था छ भने हामीले पनि कानुनको शाब्दिक व्याख्या हुबहु गरेर गर्ने होइन कि त्यो कानुनभन्दा बाहिरको घटनाक्रमलाई पनि हेरेर व्याख्या गर्नुपर्छ। तर के गर्ने, नेपालको न्यायपालिका डरलाग्दो छन्, सबैजना डराइरहेछन् होइन।
मेरो प्रश्न थियो
न्यायाधीशले जजले आफूले दिने निर्णय गर्दाखेरि चाहिँ कानुनको शाब्दिक व्याख्यालाई मात्रै हेरेर होइन कि त्यसलाई बाहिरबाट अन्य सबुत प्रमाणलाई पनि राखेर गर्ने हो भने यो कानुन यो अब यो आरोपमा सन्दीप लामिछाने निर्दोष चाहिँ कम्प्लिटली निर्दोष छ एकदम।
निर्दोष छ। हजुर, मेरो प्रश्न थियो सर, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ भनेर।
होइन, म त एकदम डेफिनेटली म चाहिँ अब सन्दीप लामिछाने पक्षबाट म निःशुल्क रूपमा उहाँहरूले चाहनुहुन्छ भने पनि म तयारी छु, म मुद्दा बहस गर्न म एनी टाइम रेडी छु।
तर हुन्छ, अब सन्दीप लामिछाने तत्कालै होइन तपाईँको विश्लेषणमा चाहिँ धरोटीमा छुट्ने सम्भावना के छ त?
मैले भने नि तपाईँलाई, अहिले नेपालको न्यायालय कस्तो छ भने उहाँहरूले अब जजलाई पनि डरलाग्दो के छ भने अब मैले कानुनसम्मत भन्दा पनि कानुनै अनुसारले मैले यदि उहाँलाई चाहिँ निर्दोष साबित गराउन खोजेँ भने पनि जस्तै पल्सा हेर्नुहोस् न, फसिरहेको अहिले फस्दा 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 कहाँसम्म पुगिसकेको छ होइन। गर्दाखेरि अवस्थामा नि क्या हुने हो कि भनेर डराउने खालको छ। तर एउटा चाहिँ जस्टिसले जस्टिस दिने बेलामा जज यदि इमान्दारपूर्वक जजले दिने हो भने, न्याय दिने हो भने तत्कालको लागि उहाँलाई धरोटीमा राखेर बाहिर निकाल्न मिल्छ।
जस्तै अब 24 दिन त प्रहरीले अनुसन्धान गर्न पाउँछ, हिरासतमा राखेर आफ्नो नियन्त्रणमा राखेर कानुनी हिसाबले 24 दिनसम्म राख्न पाउँछ, अनुसन्धान गर्न पाउँछ। 24 दिन पछाडि उनलाई के छ सम्भावना? पूर्वपक्षको लागि चाहिँ तपाईँको कारागार चलान गर्ने हो कि होइन, तपाईँको यता धरोटीमा छुट्ने हो कि?
मैले भने नि सबभन्दा पहिला धरोटी त सेकेन्ड जम्मा तिनवटा कन्डिसन हुन्छ, एउटा थुनामा राख्ने, एउटा धरोटी, एउटा साधारण तारिक हो होइन। यो कन्डिसनमा यदि न्यायाधीशले जजमेन्ट गर्ने र जस्टिस दिने हो भने कानुनको शाब्दिक व्याख्यालाई मात्र नहेरेर अन्य घटनाक्रमलाई पनि हेरेर उहाँ बहिनीको चाहिँ अवस्था, बहिनीलाई हिँडेको, घुमेको, खाएको, सँगै डुलेको सबै विचार अवस्थालाई विचार गरेर हेर्ने हो भने तत्काल सन्दीप लामिछाने भनेका इन्टरनेसनल ख्यातिप्राप्त व्यक्ति हुन्, कहीँ कतै गएर लुकेर भाग्न सक्ने अवस्था पनि छैन, नेपाली नागरिक हुन्।
तर चर्चित भन्दैमा दोषीलाई उन्मुक्ति दिनु त भएन नि वकिल साहब।
यिनलाई नो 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 म त्यहाँ पुगेकै छैन। त्यो अवस्थामा हाम्रो कानुनले के भन्छ भने विदेशी छन्, भागी जाने अवस्था छ भने अथवा चाहिँ ठुलो जघन्य अपराध गरेको अन्य प्रमाणहरूबाट देखिरहेको छ भने तिनलाई कि थुनामा कि धरोटी हो होइन। यो मैले अहिले भने नि यो अवस्थामा सन्दीप लामिछाने त साधारण तारिकमा छोडिदिनुपर्छ बाबा।
तर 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 सर नि, यदि सन्दीप लामिछाने निर्दोष भएको भए त उहाँ किन भूमिगत हुन खोज्नुहुन्थ्यो? अहिले विभिन्न न्युज पोर्टलमा आएको छ, न्युजमा समाचारहरूमा आएको छ, सन्दीप लामिछाने अमेरिका पुगेको थियो, अमेरिकामा चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको सुरक्षाकर्मीले उहाँलाई ट्र्याक गर्नु थाले पछाडि उहाँ फेरि नेपाल आएको हो आत्मसमर्पण गर्न अथवा पुलिससँग चाहिँ पुलिसको सम्पर्कमा आएको भन्ने पनि न्युज आएको छ,
यसलाई अब यस्तो छ, अब यो सबै हल्ला र अनुमानलाई व्याख्या गर्नु हुँदैन हामीले, होइन?
न्युजमा त्यही आएको छ अहिले।
न्युजमा त आउँछ नि, हरेक कुराको आउँछ, राम्रो कुराको न्युज आउँछ, नराम्रो कुराको पनि न्युज आउँछ। न्युजलाई मात्र हेरेर जस्टिस दिने पनि होइन। तर सुन्नुहोस् है, अब त्यो कुरा चाहिँ मलाई थाहा, जानकारी, मेरो जानकारीमा थाहा छैन।
तर यो बिचमा त सन्दीप लामिछाने अमेरिका पुग्नु भएको थियो अरे नि त, न्युजमा त्यही लेखिएको छ।
मैले एउटा कानुन व्यवसायको हिसाबले त्यो घटनाक्रमलाई हेर्दाखेरि अवस्थामा यदि त्यो सबै अहिलेसम्मको परिस्थिति र इभिडेन्सलाई हेर्दाखेरि सन्दीप लामिछाने निर्दोष छन्, निर्दोष हुनुपर्छ र निर्दोष साबित गराएरै छाड्नुपर्छ भन्ने विषयमा मात्र मेरो एकदम सेन्टर पोइन्ट त्यही हो मेरो।
त तपाईँ हुनुहुन्छ। हस्, यहाँलाई आफ्ना विचार र जानकारी धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, धन्यवाद हजुर, नमस्कार।